नमस्कार दर्शकवृन्द, कुलमान काकाले बिजुलीको बिल नतिर्ने लबस्तारा उद्योगीहरूलाई है 15 दिनभित्रमा बिल तिरेनौ भने अब जनताले आफै पैसा उठाउनेछन्। एनी how पैसा उठाउ अभियान सुरु भइसक्यो। अब इन्द्रेको बाउ चन्द्रे, सोलीको बाउ ओली आए पनि छोड्नेवाला छैन। टाक टुडुङ टुङ भनेपछि आज पनि उदु बेबीले अर्को फ्यान्टास्टिक भिडियो लिएर आइसकेको छ। तपाईहरुलाई उज्यालो नेपालको नायक कुलमान घिसिङको काम मनपर्छ भने कमेन्टमा आएर I'm with कुलमान काका भनेर लेख्नुहोला। अनि म मनपर्छ भने लभ you Udu baby लेख्नुहोला। लेखिसक्नु भयो कि क्या हो? नलेख्नु है, बुढीले मार्छ होला हौ। केटाहरूले मात्रै लेख है, केटीहरूले चाहिँ मोबाइल राखेर परबाट नमस्कार गर्नु है। शङ्कालु छ नि त, अनि पड्के भरे 12 भोल्टको करेन्ट हानिदिन्छ फेरि मलाई। मैले बद्री दाईलाई सोधेँ के तपाईँलाई लोड सेडिङ भन्ने बित्तिकै कसको याद आउँछ भनेको बुढीको रे। होइन, लोड सेडिङ अन्त्य गर्ने मान्छे भन्दा चाहिँ कसको याद आउँछ भनेको कुलमान घिसिङको रे। ढिलो ढिलो भयो नि उत्तर चाहिँ मिलायो कि यी पाताकी दाईलाई जसको याद आए पनि मलाई चाहिँ सुरुमै कुलमान काकाकै याद आउँछ। तपाईँहरूलाई पनि याद आउँछ होला। सम्झिनुहोस् त, हामी कति वर्ष अँध्यारोमा बस्यौँ। 24 घन्टामा 18 घन्टा लोड सेडिङ हुन्थ्यो। घर घरमा लोड सेडिङको तालिका पो टाल्दिएको हुन्थ्यो त तपाईँको साँडे। लाइन हुन्थ्यो तर करेन्ट हुँदैन थियो। सधैँ टर्च, टुकी बत्ती, मैमबत्ती, लालटिन, मट्टीतेल तयारी अवस्थामा राख्नु पर्थ्यो। कतिले त टुकी बत्तीमा पढ्दा पढ्दै यसरी उङ्गेर नि सबै कपाल सपाल सबै डढाउँथे। भोलिपल्ट स्कुल जाँदा लाजले हो टन्टलापुर घाममा टोपी लगाइवरी पो जान्थे त। लाइन आउँदा पनि सबैजना लाइन आयो भनेर खुसी हुन्थे। लाइन आएपछि त्यो घन्टङ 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 गर्ने फेन चलाइन्थ्यो। घन्टङ घन्टङ गर्दै पुरा स्पिड घुम्नलाई कन्दै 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 गरिरहेको हुन्थ्यो कि खत्तै लाइन जान्थ्यो। कम्ती रिस उठ्थ्यो। टिभीमा एन्टिना मिलाएर आयो आयो भन्दै बाँस घुमाउँदा घुमाउँदा गर हो, अनि मिलाउँदा मिलाउँदा गरेर मेरी बासे हेर्नलाई पर्खिरहेको हुन्थ्यौँ कि। अनि त्यहाँ विज्ञापन आउँथ्यो क्या, इन्डियाको त्यो प्रीति कि के खोइ के भन्ने हिरोनी पुरै कट्टु लाएर मानेको पत्ता समातेर त्यो के पऱ्यो डोरीमा झुन्डेर पिङ खेलेर होइन त्यो उसो झर्नामा क्या ला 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 हु भन्ने हुन्थ्यो नि। अनि त्यो लिरिल साबुनको विज्ञापन हुन्थ्यो क्या। अनि त्यो विज्ञापन आएर बल्ल बल्ल सकिएको हुन्थ्यो कि, अनि मेरी बासै ड्रिङ्क गरेको हुन्थ्यो, ल्वात्तै लाइन जान्थ्यो। त्यतिखेर कम्ती रिस उठ्थ्यो। त्यस्तो 18 घन्टाको अँध्यारो काली लाग्दो देशलाई उज्यालो बनाउने नायक हुन् कुलमान घिसिङ। उनी कुनै कथानक चलचित्रको नायक होइनन्, उनी वास्तविक जीवनको उज्यालो नेपालको नायक हुन्। त्यो बेलामा हामीलाई 24 घन्टा बत्ती बालिन्छ भनेर हामीले चाहिँ त्यो कल्पना पनि गरेको थिएन क्या। यस्तो मान्छेलाई सरकार लागेर निकाल्न खोजिरहेको छ। व्यापारीबाट 22 अर्ब बक्यौदा रकम उठाउनुपर्छ भन्दाखेरि उठाउलास, लाइन जोड्लास भन्दै धम्काइरहेको छ। यी नेताहरू त त्यतिखेर नेपाली जनतालाई लोड सेडिङमा राखेर सोलर टर्च लाइटको कम्पनीहरूसँग कमिसन खाँदै बसेका थिए। हामीलाई सूचना सञ्चारबाट टाढा बनाएका थिए, जनतालाई लाटा बनाएका थिए, गवार भेडा बनाएका थिए। हुन त अहिले पनि भेडै छन् होला।
होइन होला, के हो?
अहिले हामीले यसो गऱ्यौँ उसो गऱ्यौँ, गणतन्त्रको लागि लड्यौँ भन्दै फुटानी देखाउँछन्। अहिले यी खुइतेहरूले नै गणतन्त्रलाई नै लडाइसके। जब 2073 सालमा माओवादी सरकारले कुलमान घिसिङलाई कार्यकारी निर्देशक बनायो तब लोड सेडिङको अन्त्य भयो। प्राविधिक गडबडी बाहेक 24 घन्टा बत्ती बल्न थाल्यो। अधिकांश गाउँ गाउँमा बत्ती पुग्यो। हुँदाहुँदा अहिले त इन्डिया र बङ्गलादेशलाई बेच्न पनि थालिसक्यो। इच्छा शक्ति हुँदा गर्न सकिँदो रहेछ भन्ने ज्वलन्त उदाहरण हुन् कुलमान घिसिङ। तर हाम्रा नेताहरू कमिसनमै रमाउँछन्, राम्रो काम गर्नेलाई देखिसक्दैनन्। जुनसुकै पार्टीले गरे पनि राम्रो काम गर्दा राम्रो भन्न सक्दैनन्। जस चाहिँ आफैले लिनुपर्छ इगोको कारणले होला, माओवादीको पालामा राखेको मान्छे हो भनेर होला। ओली सरकार आउने बित्तिकै कुलमान घिसिङ निशानामा पर्छन्। सरकार बन्ने बित्तिकै शपथ खाँदा त्यो पर्दैन भन्दै छिटो छिटो शपथ खाएर लु त्यो कुलेलाई निकालिहालौँ त भनेर दुःख दिन थालिहाल्छन्। 2076 सालमा ओली सरकार बन्ने बित्तिकै घिसिङलाई हटाउने तयारी गरेको थियो। कुलमान काकाले उद्योगीको बक्यौता उठाउनलाई लाइन ल्याम ल्याम काटेपछि कुलमान काकालाई हटाउनको लागि 2076 साल चैत्रमा किन लाइन काटिस् भनेर मन्त्री परिषदको ठाडो प्रस्ताव गरेर 7 बुँदे स्पष्टीकरण सोधेको थिए। त्यो समयमा उज्यालो नेपालको नायक भनेर पुरै लोकप्रिय थिए कुलमान काका। अनि जनताले चाहिँ त्यसरी पैसा उठाउँदाखेरि किन स्पष्टीकरण दिनु पर्यो, तिमीहरूलाई किन चाहियो भनेर पुरै जनताले जनदबाब गरेपछि ओली सरकार पछि हट्न बाध्य भएको थियो। त्यसपछि कुलमान काकाको कार्यकाल सकियो। तर के गर्नु, त्यतिखेर केपी शर्मा ओली प्रधानमन्त्री थिए। कुलमानलाई नै राख्नुपर्छ भनेर जनताको व्यापक जनदबाब हुँदाहुँदै पनि हितेन्द्र देव शाक्यलाई नियुक्ति गरे। फेरि 2078 सालमा माओवादी सरकार आयो। हितेन्द्र देव शाक्यलाई मन्त्रालयमा लगेर सरुवा गरेर फेरि कुलमान घिसिङलाई नै कार्यकारी निर्देशक बनायो। माओवादीले अब अरू काम चाहिँ खासै गतिलो गर्यो कि गरेन होला, तर विद्युत प्राधिकरणमा चाहिँ हिराको डल्ला नै लगेर राखिदिएको है माओवादीले, नत्र अहिले पनि हामी लोड सेडिङको सेड्युल हेर्दै टच चार्जमा हालिरहेको हुन्थ्यौँ होला। हामी त्यत्रो वर्ष अँध्यारोमा बस्यौँ, फ्यान चलाउन नपाएर चाहिँ गर्मीले कट्टु र सेन्डु लगाएर हिँड्यौँ। थोत्रे ब्याट्रीहरू, त्यो टाइगर ब्याट्री भेला पारेर नि झिम्किराको कन्नो जत्रो बल्ने एलइडी बालेर हिँड्यौँ। हो कि होइन भन्नु त? तपाईँहरूले चाहिँ के के गर्नुभयो कमेन्टमा लेख्नु ल, मजा पो आउँछ त त्यो कहानी सुन्न त। पछि लाइन आउन थालेपछि त ए बिल उठे उठेस्, चोर पनि नआउने, रातभरि बालेर सुत्ने हो भन्ने हामी केटाहरू बालेर सुत्थ्यौँ। म त अहिलेसम्म पनि बालेरै सुत्छु। त्यो समीरले चाहिँ पहिला बालेरै सुत्थ्यो कि अहिले चाहिँ बे गरिकन चाहिँ खोइ किन हो निभाएको निभाइ गर्छ। यस्ता फटाकेटाहरूको के कुरा गरौँ हो, नगरौँ, छोडिदिउँ। कुरा कहाँ पो पुग्यो त्यो साँच्ची? ए अँ, कुलमान काकाले लाइन काट्दै व्यापारीहरूलाई थर्काउँदै थिए। अलिअलि पैसा उठ्दै पनि थियो। ओलीबा प्रधानमन्त्री भए, स्काउटसँग जोडिएका दीपक खड्का ऊर्जा मन्त्री भए। त्यसपछि पैसा उठोस् कि नउठोस्, लाइन जोड कि जोड भनेर ठाडो आदेश दिएर कुलमान काकालाई हैरान पारे। कुलमान काका पनि के कम, लिखित निर्णय देऊ अनि मात्र जोड्छु भन्न थाले। त्यसपछि त ओलीबा र दीपक खड्का त बौलाइहाले नि। 15 बुँदे स्पष्टीकरण, 6 बुँदे स्पष्टीकरण सोधेको सोधे यसलाई कसरी निकाल्नु भनेर लागि परे, सकेनन्। अहिले फलामको चिउरा चपाए जत्तिकै भइरहेछ। सरकारले विद्युत प्राधिकरणले फटाइ गर्ला कि महसुल नउठाउला कि भनेर निगरानी गर्नुपर्ने, यहाँ त उल्टो भइरहेछ। सरकारले मिना गरिदिन्छ कि भनेर उल्टै विद्युत प्राधिकरणले निगरानी गर्नुपर्ने भइरहेछ। घरमा बाउ मतुवा पऱ्यो भने छोराछोरीलाई गाह्रो हुन्छ भन्थे, हो रहेछ नि। कुलमान काकाले फेरि 24 उद्योगको लाइन काटिदिएछन्। अनि ऊर्जा मन्त्री र प्रधानमन्त्री मिलेर लु नसकिने भौ लिखित दिउँ भनेर बैठक राखेर 15 दिनभित्र पैसा तिर्ने गरी 24 घन्टाभित्रमा लाइन जोड्न लागेछन्। त्यसपछि जाऊ 15 दिन त हो भनेर कुलमान काकाले अस्ति पत्रकार सम्मेलन गरेर घुमाउरो पारामा भन्नुभयो, मलाई जोड्न चाहिँ मन छैन, तर यिनीहरूले लिखित गरेर जोड्न लाए जोडिदिन्छु, तर अब 15 दिनभित्रमा यिनीहरूले तिरेनन् भने फेरि लाइन काट्छु। त्यसपछि विद्युत प्राधिकरणको र सरकारको मात्र होइन, सर्वसाधारण जनताले, सञ्चारकर्मीले सारा नेपाल लागेर यसलाई चाहिँ चासोको विषयमा राख्नुपर्छ भन्नुभयो। यहाँ हेर्नुहोस्।
अब 15 दिनपछि पनि बुझाइएन भने यो नेपाल सरकार, ऊर्जा तथा जलस्रोत मन्त्रालय र विद्युत प्राधिकरणको मात्रै पनि यो चासोको विषय अथवा सरोकारको विषय रहेन। यो आम पब्लिक, सर्वसाधारण र आम सञ्चारकर्मी साथीहरूले पनि ठुलो सरोकारको विषय रहेको छ।
उहाँको भनाइको मतलब तपाईँहरूले बुझ्नुभयो कि भएन? कुलमान घिसिङले जनतालाई घुमाउरो भाषामा सङ्केत गरिरहेका छन्, यिनीहरूले मलाई हैरान पारे, अब यो सरकारले यो पैसा उठाउँदैन, 2 महिना 3 महिना 15 दिन भाका थप्दै व्यापारीलाई खुसी बनाउने मात्र काम गर्छ। अब जनता जाग्नुपर्छ, यो सरकारले पैसा उठाउने अपेक्षा नगर्नुहोस्। यहाँ हेर्नुहोस्।
औद्योगिक जो डेडिकेटेड र फ्रन्ट लाइनका साथीहरू हुनुहुन्छ उहाँहरूले सधैँ नै यो बक्यौता तिर्नुभन्दा, बक्यौता तिर्नेतिर भन्दा पनि यो बक्यौतालाई झन्झन विवादित बनाउने र बढी राजनीतिकरण गर्ने कामहरू उहाँहरूले गरिरहेको छ।
देशको राजस्व उठ्छ, खुर्कतिर झ्याक्नेहरू भनेर भन्नु छोडेर प्रधानमन्त्री देशको हितमा होइन व्यापारीको हितमा लागेको जस्तो देखिरहेको छ। कुलमानलाई हटाउँदा ओली सरकारलाई के फाइदा हुन्छ थाहा छैन, तर देशलाई धेरै धेरै घाटा हुन्छ। सोम दाईले भन्दै थिए, व्यापारीहरू बिचरा, व्यापारीहरूको के दोष, व्यापारीहरूले नेताहरूलाई पैसा बुझाएका छन् अनि यत्राका घरिघरि पैसा तिर्छन् त, हो कि क्या हो जस्तो लाग्न थाल्यो क्या। ठिक परो यिनीहरूलाई पनि, नेताहरूलाई चाहिँ किन दिनु खुच्चिङ। हामी ग्राहक ग्राहकहरूलाई भन्दा उद्योगीहरूलाई धेरै कम दरमा बिजुली दिएको छ, अझै नतिर्ने 1 रुपियाँ छोड्नु हुँदैन। हामीले प्रत्येक महिनामा 10 रुपियाँ अनुदान तिरेको छ, अनि हामी गरिब जनतालाई चाहिँ 1 रुपियाँ छुट छैन, अनि बढी दर पनि, अनि यिनीहरूलाई चाहिँ मिना नै गरिदिने दाउ, तिनीहरूको उठाओ, बरु सारा गरिब जनतालाई 1 वर्षको छुट गर। मुखले चाहिँ समाजवाद समाजवाद भन्ने अनि पुँजीवादको बुइ चढ्ने, सर्वहारा जनताको नेता हुँ भन्दै हिँड्ने, लाजशरम छैन। बरु हामीलाई छुट गरिदेऊ न, महिनाको 1000 बिल तिर्छौँ हामी, 12 महिनामा 12,000 तिर्छौँ, लु यति छुट गरिदेऊ त। 3 करोडको घडी लाउन नसके पनि चाँदीको ब्रासलेट लाउन मन लागिरहेछ हौ।
अदालतमा उद्योगीहरूले मुद्दा हालेछन्। अदालतले यसमा कुनै कानुनी अलमल छैन, प्राधिकरणले निकालेको बिल सही छ, कसैलाई अन्याय भएको छैन, थपक्कन तिर भनेर निर्देशन दिएछ। अनि सार्वजनिक लेखा समितिमा गएछन्, नियमन आयोगमा गएछन्, सबैले तिर्नुपर्छ मुलाहरू भनेछन् कि। अनि दुई चारवटाले त तिर्न पनि थालेछन्। तर अदालतभन्दा दुई कदम माथि प्रधानमन्त्री बसेर प्राधिकरणलाई महसुल उठाउनलाई बाधा अडचन दिइरहेका छन्। 15 दिन ती मुलाहरूलाई लाइन नदिँदा के हुन्थ्यो? नाकाको चालले पैसा तिर्थे नि तिनीहरूले। भाका दिएको छ, भाका दिएको छ, व्यापारीहरू भन्दा प्रधानमन्त्रीलाई खटपटी भएको देख्दा चाहिँ नि
नहीं नहीं नहीं, नहीं साळुंखे, यहाँ कुछ तो गड़बड़ है।
भन्छन् जनता। यत्रो पेलाइ हुँदाहुँदै पनि कुलमान घिसिङले आफ्नो इमान्दारिताको बाटो छाडेका छैनन्, गलत निर्देशन टेरेका छैनन्। कुलमानबाट अख्तियार प्रमुखले पनि काम कसरी गर्नु पर्दो रहेछ भनेर सिक्नु पर्यो। अब 15 दिनपछि फेरि लाइन मात्र काट्ने होइन कुलमान काका, यिनीहरूको जायज यथाबाट असुल उपर गर्नुपर्छ। जबकि उद्योग चल्दाखेरि देशलाई घाटा हुन्छ अनि व्यक्तिलाई नाफा हुन्छ भने त्यो उद्योग राखेर काम छैन। अब तपाईँहरूले भन्नुहुन्छ होला त्यहाँ कतिजनाले रोजगार पाएका छन्, त मुलालाई के थाहा? मलाई थाहा छ, त्यहाँ अधिकांश श्रमिक भारत, बङ्गलादेश र अरू देशका छन्। प्राय गेटमा एउटा नेपाली गार्ड मात्र राखेका हुन्छन्। हाम्रा चाहिँ सबै मलेसिया र कतारमा बेल्चा हान्दैछन्। यिनीहरूबाट न जनताले केही पाएका छन् न देशले नै केही पाउँछ। नेतालाई कमिसन खुवाएका मात्रै छन् यिनीहरूले। अन्त्यमा सबैले उज्यालो नेपालका नायक कुलमान घिसिङलाई सम्पूर्ण जनताले साथ दिनुपर्छ भन्न चाहन्छु। उहाँले जागिर सागिर बरु जाओस् तर गलत काम गर्दिन, अब 15 दिनभित्रमा जसरी पनि बक्यौता उठाउँछु भनेर लागि पर्नु भएको छ। यिनीहरूले कुलमान काकालाई अनेक बखडा लगाएर हटाउने प्रयास गरिरहेका छन्। पक्रिने ठाउँ नपाएर मात्रै चुप लागेर बसेका हुन्। वाक्क दिक्क र ब्याक्क बनाएर राजीनामा दिन बाध्य बनाइसकेका छन्। कुलमान काकाले अब जनताको साथ माग्नु भएको छ। हामीले अब आफआफ्नो ठाउँबाट मौखिक रूपमा, भौतिक रूपमा जनदबाब दिनुपर्छ, घुँडा टेकाएर छाड्नुपर्छ। हामीलाई 18 घन्टा अँध्यारोमा राखेर हाम्रो मानव अधिकार हनन गरेर यो भैलुडेहरूलाई 24 घन्टा दिएको बिजुलीको पैसा घोक्रे ठ्याक लगाएर तिराउनुपर्छ। देशको राजस्व तिराउन खोज्दा बाधा अडचन दिने नेताहरूलाई नि करेन्ट लाउँदै पानीमा चोब्नुपर्छ। खासमा त नाङ्गै बाटामा कुदाउनु पर्थ्यो कि, तर मलाई अलि लाज लाग्छ हौ। हस् त गाइस, तपाईहरुलाई मेरो भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। कमेन्टमा आएर तँ जेल जालास् है भन्दै त्यस्तो डरपोक कमेन्ट नगर्नुहोला। बरु गएछु भने यसो फलफुल, यसो खसीको भुटन सुटन, यसो चिउरा सिउरा लिएर भेट्न आउनुहोला। कस्तो मुखभरि पानी पो आयो। अरू कुरा त्यस्तै हो गाइस, हामीले एन्जेल काण्ड चाहिँ बिर्सिनु हुँदैन है फेरि।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।